राष्ट्रिय निकुञ्जमा सुरुङ मार्ग र आकाशे पुल बनाउँछु भन्नु प्रचण्डका आकाशे कुरा भएको वन तथा भू संरक्षण मन्त्री पाण्डे। माडीका स्थानीयले निकुञ्ज प्रवेशमा तिर्दै आएको शुल्क हटाइयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त वडा भेलाद्वारा निर्वाचन परिचालन कमिटी बनाउने निर्णय। चितवनको समृद्धिको लागि चितवन क्षेत्र नम्बर 3 काबाट आफूले उम्मेदवारी दिएको भुर्तेल। मंगलपुरमा संयुक्त क्षेत्रीय चुनाव प्रचार प्रसार समितिको कार्यालय उद्घाटन। निर्वाचित क्षेत्रको विकास निर्माणको प्रमाण देखाउन प्रचण्डलाई वन तथा भू संरक्षण मन्त्री पाण्डेको चुनौती। र निर्वाचन आचार संहिता पूर्ण पालनका लागि सहयोग गर्न निर्वाचन अधिकृतहरूको पत्रकारहरूलाई आग्रह। अब बाँकी समाचार। वन तथा भू संरक्षण मन्त्री तथा प्रतिनिधि सभातर्फको चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार विक्रम पाण्डेले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आफू निर्वाचित क्षेत्रको विकास निर्माणको प्रमाण देखाउन चुनौती दिनुभएको छ। मंगलबार भरतपुर स्थित मंगलपुरमा नेपाल तरुण दल र राप्रपा प्रजातान्त्रिक युवक संघको संयुक्त क्षेत्रीय चुनाव प्रचार प्रसार समितिको कार्यालय उद्घाटनमा बोल्दै मन्त्री पाण्डेले माओवादी अध्यक्ष प्रचण्डलाई पर्यटक उम्मेद्वारको संज्ञा दिनुभएको हो। उहाँले प्रचण्डले आफू निर्वाचित क्षेत्रमा के विकास गर्नुभएको छ चितवनवासीलाई देखाउन समेत आग्रह गर्नुभएको थियो। अहिले चितवनमा असम्भव कुरा गर्न थालेको र पछि अर्कै जिल्लामा चुनाव लड्ने होला भनेर समेत नेता पाण्डेले काङ्ग्रेसका दुई युवाको साथ लिएर चितवनको विकास गर्न आफू चुनावी मैदानमा उत्रिएको भन्दै आफू कहिले पनि चितवनवासीलाई धोका नदिने स्पष्ट पार्नु भएको छ। माडीमा जंगली जनावर कहिले पनि मानव बस्तीमा नआउने गरी वातावरण बनाउने लक्ष्य लिएर दुई भाइ साजन महतो र आफू कम्मर कसेर लागेको समेत उहाँले बताउनु भएको छ। उहाँले माडीको मुहार फेरेर देखाउने समेत बताउनु भएको हो। राजनीति गर्ने थलो सिंहदरबार रहेको भन्दै आफू चितवनको विकासका लागि चुनावमा होमिएको पाण्डेले बताउनु भएको हो।
फुल्ली कम्प्युटराइज, जनताहरूले घरमै बसेर सेवा उपलब्ध हुने खालको महानगरपालिका स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ। र भाषणमा होइन, जसरी हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजी छेपारे चरित्र र चेपारे बोलीका धनी हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने जुन कुराहरू हुनै सक्दैन त्यो कुरा मात्रै गर्छु भन्नुहुन्छ। कता हो माडीमा भन्नुभयो अरे उहाँले आकाशे पुल बनाइदिन्छु भनेर, कता हो भन्नुभयो अरे त्यहाँ सुरुङ मार्ग बनाइदिन्छु भनेर। हामीलाई त्यस्तो चिज भन्दा पनि हामीलाई एकपल्ट उहाँले चितवनका जनताहरूलाई त्यहाँ लगिदिनु भयो हुन्थ्यो। विगतका दिनहरूमा जहाँबाट उहाँले विजय प्राप्त गर्नुभएको थियो त्यहाँ कस्तो खालको विकासको काम गर्नुभयो एकपल्ट चितवनका जनताहरूले हेर्न जान चाहन्छन्। उहाँसँग हामी एकपल्ट हेर्न चाहन्छौँ ती ठाउँहरूमा। बिहान एउटा कुरा बोल्यो, बेलुकी अर्कै कुरा बोल्यो, चितवनमा एउटा कुरा बोल्यो भने पोखरामा अर्कै कुरा बोल्यो, हामी भन्न जान्दैनौँ। कर्मठ योद्धाहरू, राष्ट्र र जनतालाई माया गर्नेहरू धेरै बोल्दैनन्, काम गर्छन्। त्यस्तै हामी तीनजना र तपाईँहरू जस्ता यस्ता हस्ती नेपाली काङ्ग्रेसका योद्धाहरू, नेताहरू हुनुहुन्छ। हामी तपाईँहरूको अगाडि प्रण गर्दछौँ कि तपाईँहरूको सपना साकार गरेर देखाउँछौँ।
कार्यक्रममा बोल्दै निवर्तमान सांसद एवं नेपाली काङ्ग्रेस पूर्व सभापति रामकृष्ण घिमिरेले चितवन क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक गठबन्धनको जित सुनिश्चित रहेको दावी गर्नुभएको थियो। जित घोषणा गर्ने प्राविधिक काम मात्रै गर्न बाँकी एक महिना रहेको र एक महिना कम्मर कसेर लाग्न नेता घिमिरेले आग्रह गर्नुभएको छ। प्रदेशतर्फको चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार दिनेश कोइरालाले जहाँ युवाको समस्या हुन्छ त्यहाँ आफू समाधानका लागि रहेको र विकास निर्माणको कार्यका लागि काङ्ग्रेस तयार रहेको बताउनु भएको छ। भरतपुरको एउटा वडामा मात्र नभई हरेक स्थानमा जनताको सहजताका लागि सरकारी कार्यालय स्थापना गरिने समेत कोइरालाले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले कांग्रेस र राप्रपा प्रजातान्त्रिक गठबन्धनलाई मत दिई विकास निर्माणको सुरुवात गर्न मतदातालाई अनुरोध समेत गर्नुभएको छ।
समाधान गर्न हामी छौँ, यो भन्छौँ। तपाईँहरू यही आवाज लिएर जानुहोला कि 3 नम्बर क्षेत्रका सम्पूर्ण युवालाई यो तपाईँ दावाका साथ भन्नुहोला, तपाईँ जवानी बस्नुहोला, ग्यारेन्टी बस्नुहोला, जहाँ युवालाई समस्या हुन्छ त्यहाँ हाम्रा जनप्रतिनिधि हुनुहुन्छ, त्यसको ग्यारेन्टी म छु, म विक्रम पाण्डे हो, म दिनेश कोइराला हो, म साथमा मात्र जानुहोला, तपाईँको साथमा हामी छौँ, यति आग्रह गर्न चाहन्छु। र अर्को विकास निर्माण हामी गरेर देखाउँछौँ। यो निर्वाचन भएपछि स्थायित्वको लागि होइन, यो लोकतान्त्रिक गठबन्धनले निरन्तर कम्तीमा 10 वर्ष अगाडि बढेर यो चितवन जिल्ला समृद्ध चितवन बनाउनेछ। यो कुरो पात्र फरक होला, ड्राइभर चेन्ज होला, तर हाम्रो मिसन एउटै हुन्छ, समृद्ध चितवन बनाएर मात्रै लोकतान्त्रिक गठबन्धन अन्धै हुनुहुन्छ।
प्रदेशतर्फको चितवन क्षेत्र नम्बर 3 क्षेत्रका उम्मेद्वार शासन महतो, कांग्रेसका समानुपातिक उम्मेद्वार पृथ्वीमान गुरुङ, कांग्रेस चितवनका सचिव राजीव नेउपाने, नेपाल तरुण दल चितवनका उपाध्यक्ष निरञ्जन सुवेदी, राप्रपा प्रजातान्त्रिक युवक संघका अध्यक्ष सुनिल कुमार छेत्री लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। अद्वैत संस्था लङ्कु रामघाट शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। ज्ञान महाज्ञको केन्द्रीय नारायणी अञ्चलको कोषाध्यक्ष बाबुराम सापकोटाले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो। शाखा प्रमुख धनञ्जय सापकोटाको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा अञ्चल सचिव मीना खरेल, पण्डित नवीन प्रकाश उपाध्याय, नमसिंह खड्का, दुर्गादेवी भट्टराई, राजाराम पौडेल, कल्पना खनाल, लेखनाथ पाण्डे, मनमाया गौतम, भविलाल आचार्य, कृष्णबहादुर पौडेल, रमादेवी सापकोटा, जमुना खरेल लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच 22 गते बुधबार संस्थाले अद्वैत संस्था आनन्दपुर शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाएको छ। मधुमेह दिवस नजिकिएसँगै चितवनका विभिन्न चारवटा सामाजिक संस्थाले मंगलबार निशुल्क मधुमेह तथा मुटु स्वास्थ्य उपचार शिविर आयोजना गरेका छन्। लायन्स क्लब अफ बालकुमारी, एभरेस्ट बचत तथा ऋण सहकारी संस्था limited, Lions club of Narayani, Rotary club of भरतपुरको संयुक्त आयोजनामा भएको सो स्वास्थ्य शिविरमा निशुल्क मधुमेह तथा मुटु स्वास्थ्य उपचार गरिएको थियो। शिविरमा 240 जनाले स्वास्थ्य सेवा लिएको एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड नारायणकोटका अध्यक्ष बालगोपाल चुकेले जानकारी दिनुभएको छ। उहाँले सामाजिक उत्तरदायित्व स्वरूप विभिन्न सामाजिक संस्थाहरूको समन्वयमा शिविर आयोजना गरेको बताउनु भएको हो। साथै उहाँले मधुमेह दिवस नजिकिँदै गरेको र मानवीय शारीरिक अङ्गहरूमध्ये मुटु पनि महत्वपूर्ण अङ्ग भएकाले सबैलाई सचेत हुन आह्वान गर्दै जनचेतनाका लागि कार्यक्रम आयोजना गरेको उल्लेख गर्नुभएको छ। अफ्रिकन हार्ट र सीएमसी भरतपुरको प्राविधिक सहयोगमा डाक्टर कौशल तिवारीको प्राविधिक समूहले स्वास्थ्य उपचार गरेको थियो। सो शिविरमा एकजना बच्चाको मुटुमा प्वाल परेको समस्या देखिएको र अन्यको स्थिति सामान्य रहेको प्राविधिक समूहले जनाएको छ। दृष्टिविहीन मुक्त चितवन बनाउने अभियानका साथ चितवनमा सुरु भएको I camp for Chitwan अभियान सकिएको छ। अभियानले चितवनका 8 विकट क्षेत्रमा शिविरको आयोजना गरी 3000 भन्दा बढीलाई आँखाको उपचार सेवा प्रदान गरेको छ। जर्मनी नागरिकहरूले जर्मनमा उठाएको रकमबाट जर्मनी भोलिन्टियर्सहरूले चितवनको सपोर्ट एन्ड केयर लागु औषध पुनर्स्थापना केन्द्रसँग सहकार्य गरी शिविरको आयोजना गरेका हुन्। शिविरमा चितवनको नेसनल आँखा अस्पताल भरतपुरले प्राविधिक सहयोग गरेको थियो भने बिरामीका लागि आवश्यक चस्मा तथा औषधि जर्मनीदेखि नै ल्याइएको थियो। शिविरमा सेवा लिन आउने बिरामीलाई औषधि, चस्मादेखि अपरेसन सेवा समेत निशुल्क रूपमा प्रदान गरिएको आयोजक संस्था सपोर्ट एन्ड केयर लागु औषध पुनर्स्थापना केन्द्रका प्रमुख राजबन्धु गौतमले बताउनु भएको छ। उहाँका अनुसार 50 भन्दा बढी जनालाई निशुल्क आँखाको अपरेसन गरिएको र 2000 चस्मा वितरण गरिएको बताउनु भएको हो। शिविर निकै प्रभावकारी बनेको उहाँको भनाइरहेको छ। दृष्टि बिनाको सृष्टि अपूर्ण छ भन्ने मूल मन्त्रका साथ संस्थाले चितवनको राप्ती नगरपालिकाको एक स्थान, रत्ननगर नगरपालिकाको 3 स्थान, भरतपुर महानगरको एक स्थान, कालिका नगरपालिकाको 2 स्थान, माडीको एक स्थानमा शिविरको आयोजना गरेको थियो। शिविरमा अधिकांश वृद्ध वृद्धा तथा बालबालिकाहरूको सहभागिता रहेको थियो। शिविरको अन्तिम दिन कालिका नगरपालिकाको विकट क्षेत्र सिद्धिको 3 दोभानमा शिविरको आयोजना गरिएको थियो, जहाँ 415 जना चेपाङ समुदायका साथै स्कुले बालबालिकाले आँखा उपचार गराएका हुन्। चितवनको निकै विकट क्षेत्रमा पर्ने सिद्धिमा आँखाको शिविर आयोजना गरी स्थानीय बासिन्दालाई आँखा उपचार निशुल्क रूपमा प्रदान गरिएको भन्दै कालिका नगरपालिका 11 नम्बर वडाका वडा अध्यक्ष कृष्ण बहादुर प्रसादले खुसी प्रकट गर्नुभएको थियो। पुरानो सिद्धि गाविस अहिले कालिका नगरपालिकाको 10 र 11 नम्बर वडामा परेको छ। त्यो क्षेत्रमा 95% चेपाङ समुदायको बाहुल्यता रहेको छ। विकट क्षेत्र निकै कठिन अवस्थाका बीच उपचार गर्न अस्पताल समेत जान नसक्ने अवस्थामा रहेका समुदायले आफ्नै गाउँमा निशुल्क शिविरको आयोजना गरी सेवा प्रदान गर्नु निकै खुसीको कुरा भएको वडा नम्बर 10 का वडा अध्यक्ष दिलबहादुर गुरुङले बताउनु भएको छ। शिविरमा सेवा लिन विकट गाउँ गाउँबाट घण्टौं हिँडेर स्थानीय बासिन्दा तथा विद्यार्थीहरू 3 दोभानसम्म आएका थिए। विद्यार्थीलाई खाजाका लागि बिस्कुट र केही शैक्षिक सामग्री समेत वितरण गरिएको थियो। शिविर निकै प्रभावकारी भएको र नेपालमा काम गर्न निकै आनन्दको अनुभूति गरेको जर्मनी भोलिन्टियर्सकी टिम लिडर ब्रिगेड प्रगरले बताउनु भएको छ। आगामी दिनमा पनि सामाजिक काम गर्न आफूहरूको चाहना रहेको उहाँको भनाइरहेको थियो। चितवन जिल्लाका निर्वाचन अधिकृतहरूले निर्वाचन आचार संहिता पूर्ण पालनाका लागि सहयोग गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। पत्रकारहरूको सकारात्मक सहयोगले मात्रै निर्वाचन शान्तिपूर्ण रूपमा सफल हुने अपेक्षा रहेको उहाँहरूको भनाइरहेको थियो। निर्वाचन अधिकृतको कार्यालय चितवनको आयोजना तथा नेपाल पत्रकार महासंघ चितवन शाखाको संयोजनमा मंगलबार जिल्लामा भएको पत्रकार अन्तर्क्रियाका क्रममा तीनवटै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतहरूले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न पत्रकारहरूको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको थियो। पत्रकार अन्तर्क्रियामा बोल्दै चितवनका मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले आचार संहिता पालनामा कडाइका साथ लागेको भन्दै पत्रकारहरूको समेत सहयोगको खाँचो रहेको औँलाउनु भएको थियो।
हामी जान्छौँ, हामी फिल्डमै जान परे पनि जान्छौँ। अब हामी तोकिएको साइजको झन्डा, तोकिएको साइजको ब्यानर, तोकिएका साइजका चाहिँ सवारी साधनहरू लिएको अनुमतिहरू जुन ठाउँमा प्रयोग गर्नुपर्ने त्यही ठाउँमा प्रयोग गरेन भने त्यस्ता किसिमका सवारी साधनहरू पनि जफत हुन्छ, सवारी साधनहरू जफत हुन्छन्। ती चिज वस्तु, झन्डा, तुल, ब्यानर सबै चाहिँ सिल हुन्छ, जफत हुन्छ। यो कुराहरूलाई यहाँहरूले जन जनमा पुर्याइदिनुहोस्, मान्छेको मनमा पनि पुर्याइदिनुहोस्।
निर्वाचन आचार संहिता 2072 मा उल्लेख भएका विषयबारे जानकारी दिँदै चितवन निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत शम्भुराज रेग्मीले आचार संहितामा टोपी, ज्याकेट, झोलामा कुनै पनि दलको स्टिकर, पोस्टर तथा निर्वाचन चिन्ह लगाएर हिँड्न नपाइने व्यवस्था रहेको बताउनु भएको थियो। उहाँले धार्मिक संस्थामा जुलुस सभा गर्न नपाइने, बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र प्रचार गर्न पाइने बताउनु भएको हो। यस्तै उहाँले प्रतिनिधि सभाका उम्मेद्वारले बढीमा 4 वटासम्म हल्का सवारी साधन प्रयोग गर्न पाउने तथा टिभी एवं रेडियोमा विज्ञापन बजाउँदा 24 घण्टामा बढीमा 4 पटकसम्म 1 मिनेट बराबरको मात्रै बजाउन पाउने बताउनु भएको हो। प्रदेशका उम्मेद्वारहरूले भने बढीमा 2 पटक अधिकतम 45 सेकेन्डको प्रसारण गर्न पाउने व्यवस्था रहेको छ। चितवन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत परमेश्वर पराजुलीले आचार संहिता उल्लङ्घन हुँदा कारवाही हुँदैन भन्ने धारणा रहेको भन्दै अनुगमन संयन्त्र पनि बनाइएको र उजुरीका आधारमा निर्वाचन कसुर अनुसारकै कारवाही हुने जानकारी दिनुभएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले निर्वाचन आचार संहिता पालन गराउन पहल गर्ने पक्षमै पत्रकारहरू पनि रहेकाले प्रशासन, निर्वाचन कार्यालय र पत्रकारहरूको सामूहिक पहल जरुरी रहेको बताउनु भएको थियो। उहाँले जिल्लाको सुरक्षा व्यवस्था मजबुत बनाइएको समेत जानकारी दिनुभएको छ। चितवनका प्रहरी उपरीक्षक दीपक थापाले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइएको र 3 घेरामा सुरक्षाकर्मी परिचालन हुने बताउनु भएको छ। संवेदनशील क्षेत्रको पहिचान गरी गुण्डाहरूको समेत निगरानी सुरु गरिएको उहाँले बताउनु भएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण गिरीले पत्रकारहरूको आफ्नै निर्वाचन आचार संहिता रहेकाले त्यसैलाई ख्याल गरे मात्रै निर्वाचन आचार संहिताको उल्लङ्घन नहुने विचार व्यक्त गर्नुभएको छ। सो क्रममा उपस्थित पत्रकारहरूले निर्वाचन आचार संहिता अनुगमन प्रभावकारी नभएको भन्दै ध्यान आकर्षण गराएका थिए। सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको र डमी उम्मेद्वार उठाएर गाडीको दुरुपयोग भएको विगतको उदाहरण रहेको भन्दै पत्रकारहरूले यसतर्फ गम्भीर हुन आग्रह समेत गरेका छन्।
अब आर्थिक समाचार। सुनचाँदीको भाव मंगलबार बढेको छ। सुन मंगलबार तोलामा 300 तथा चाँदी 10 रुपियाँ बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार सुन मंगलबार तोलाको 55,600 रुपियाँ र चाँदी 765 रुपियाँमा कारोबार भएको थियो। सोमबार तोलाको 55,300 रुपियाँमा कारोबार भएको सुनको भाव मंगलबार तोलामा 300 रुपियाँ बढेको हो। यस्तै सोमबार तोलाको 755 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार तोलाको 765 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेल समाचार। 50औं राष्ट्रिय कराते प्रतियोगिता बुधबारदेखि राजधानीमा सुरु हुने भएको छ। नेपाल कराते महासंघको आयोजनामा सुरु हुने प्रतियोगिताका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको महासंघले जनाएको छ। यसअघि कार्तिक 23 गतेदेखि आयोजना गर्ने भनिएको सो प्रतियोगिता प्राविधिक कारणले एक दिन अगाडि सारिएको हो। प्रतियोगिताका संयोजक दीपक श्रेष्ठले सो जानकारी दिनुभएको छ। प्रतियोगितामा 5 विकास क्षेत्र, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल एपीएफ गरी 7 टोलीका 184 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 3 दिनसम्म चल्ने सो प्रतियोगितामा महिला र पुरुष तौल समूह तथा एकल टिम कातामा प्रतिस्पर्धा हुनेछ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय निकुञ्जमा सुरुङ मार्ग र आकाशे पुल बनाउँछु भन्नु प्रचण्डका आकाशे कुरा भएको वन तथा भू संरक्षण मन्त्री पाण्डे। माडीका स्थानीयले निकुञ्ज प्रवेशमा तिर्दै आएको शुल्क हटाइयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त वडा भेलाद्वारा निर्वाचन परिचालन कमिटी बनाउने निर्णय। चितवनको समृद्धिको लागि चितवन क्षेत्र नम्बर 3 कबाट आफूले उम्मेदवारी दिएको भुर्तेल। मंगलपुरमा संयुक्त क्षेत्रीय चुनाव प्रचार प्रसार समितिको कार्यालय उद्घाटन। निर्वाचित क्षेत्रको विकास निर्माणको प्रमाण देखाउन प्रचण्डलाई वन तथा भू संरक्षण मन्त्री पाण्डेको चुनौती। र निर्वाचन आचार संहिता पूर्ण पालनका लागि सहयोग गर्न निर्वाचन अधिकृतहरूको पत्रकारहरूलाई आग्रह। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 550मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।